बाबा, आज त बाल दिवस हो नि।
के रे, के रे?
आज बाल दिवस हो नि।
बाल दिवस? के हो त्यो बाल दिवस भनेका?
बाल बालिकाले पाउने हक अधिकार हो। बाबा, आज हामी विद्यालय जान्छौँ नि।
विद्यालय जानु पर्दैन है, जानु पर्दैन। त्यहाँ चाल्नी र चमेली, त्यो चमेली चाहिँ भाँडामा, त्यो चाल्नी चाहिँ त्यहाँ घर कसिनार भात तरकारी बना छिटो।
अनि अरू बेला त अरू बेला त स्कुल गइन गइन, आज
के गर्दैछ बेडा दाइ? के गर्ने त्यो? आज म खेतमा हलो जोड्न लानु भनेको, हलो रेडी भयो? हलो भएकै छैन नि। अनि यहाँ के को गलबन्दी हो यहाँ? यहाँ चाहिँ यो झ्याङ्टी र चाल्नी र चमेली चाहिँ यहाँ इस्कुस जाने रे, अनि त्यही भएर। के को इस्कुस न सिस्कुस? यहाँ पठाउनु हुँदैन यो स्कुल। यहाँ कोही स्कुल पठाएर कोही ठुलो भएको छैन। हो नि, झन् यसले छोरा पढाएर इन्डिया कहाँ कहाँ पठाएर एक सुको पैसा दिएको छैन। छोरी पढाएर झन् अर्काको जात, अर्काको घर जाने जात हो, उनीहरूलाई पठाउनै हुँदैन। हो नि हो।
आज त हामी स्कुलै जान्छौँ।
अहिले भनेको नमानी यिनीहरूलाई चाहिँ त्यहाँ छिटो भाँडा र भाँडा माझेर भात तरकारी गर। भेडे, यो कुरा सही हो।
के भयो नानी हो, तिमीहरूलाई किन रोएको हँ?
बाबाले त स्कुलै पठाउनु भएन।
किन पठाउनु हुँदैन?
आज बाल दिवस।
नमस्ते।
ओहो, ढेँडे दाइ,
नमस्ते।
ओहो ढेँडे दाइ, नमस्ते।
नमस्ते मिस, नमस्ते।
तपाईँले छोराछोरीलाई स्कुल पठाउनु हुँदैन भन्नुहुन्छ अरे, हो?
हो नि, यिनीहरूलाई कहाँ छोरा छोरीहरूलाई स्कुल पठाउँछन् त, पठाउनै हुँदैन नि त। यिनीहरूलाई पठायो भने त खाना तरकारी पनि कसले पाइदिन्छ? म एक्लो बुढोलाई, बुढी छ भने बुढी मरेर गई, अब म एक्लै छु। मिस, केही भए यिनीहरूलाई भाँडा माझ्ने, भात तरकारी पकाउने चाहिँ हो क्या मिस? यहाँ
त्यस्तो भनेर कहाँ हुन्छ? अहिलेको समयमा पढ्न नै पर्छ।
उहाँ पक्का पढ्नुहुन्छ त, होइन झ्याङ्के? हो नि, झन् केही हुँदैन नि। यो स्कुल भन्ने त यो चिज कसले निकाल्यो? यो हामीलाई थाहै थिएन। हामी छोरीहरूलाई स्कुल एक पठाइँदैनौँ, दुई पठाइँदैनौँ, के पठाइँदैनौँ? तपाईँले के गर्नुहुन्छ गर्नुहोस्।
तपाईँसँग बोलेको छु र म ढेँडे दाइसँग बोलिरहेको छु, तपाईँ चुप लागेर बस्नुहोस्।
के यसको छोरी र मेरो छोरी एउटै हो। हामी दाजुभाइ हो। यसले भनेको हामी दाजुभाइले भनेको एउटै हुन्छ। तपाईँ के बढी बढी बोल्ने, दाँती खाइदिउँ।
तपाईँ ठुलो ठुलो कुरा गर्नु पर्नु भएको हो, बस्नुहोस्, तपाईँलाई मैले जानेको छु।
के बोलाउनु हुनेछ? बोलाउनु।
नमस्ते वडा अध्यक्षज्यू। तपाईँको गाउँमा यो ढेँडे दाईको समस्या बुझ्नलाई यहाँ आइदिनु होला त, ढेँडे दाईको घरमा।
इन्ट्री भयो, इन्ट्री भयो अध्यक्षहरूको।
नमस्कार ढेँडे दाइ।
नमस्ते वडा अध्यक्षज्यू।
तपाईँले त अनि छोरीहरूलाई पढ्नको लागि स्कुलै पठाउनु हुँदैन अरे, किन गर्नुभएको त्यस्तो?
फेरि यो वडा अध्यक्षज्यूले यिनीहरूलाई गएपछि अर्काको घर गएपछि कसलाई भाँडा माझ्न आउँदैन, कसलाई भात तरकारी गर्न आउँदैन। स्कुल पढेर के हुन्छ? ठुलो मान्छे हुन्छ भने हात्ती पढेर ठुलो भए होइन। त्यही भएर चाहिँ हामी यिनीहरूलाई चाहिँ यहाँ घरतिर काम लगाउनेतिर चाहिँ सिकाउनु पर्छ। हामी पनि पहिला 3-4 कक्षा पढेकै हौँ, त्यहाँ हामीलाई आइहाल्छ नि क ख ग। यिनीहरू त कति पढाउनु हँ?
समयमा भने छोरीहरूलाई पढ्न लाउनुपर्छ। त्यसो भनेर कहाँ हुन्छ? झ्याङटे दाइ, तपाईँ किन बढी बोल्नु भएको?
कताको झ्याङटे यहाँ? यसको छोरी र मेरो छोरी एउटै हो। ए त्यसैको गुनासो छैन, यहाँहरूलाई पढ्न जानु नै हुँदैन। हो नि, दिनु नै हुँदैन। नानी बहिनीहरूलाई पढाउने भन्दा घरमा काममा लगाउने थियो। तपाईँहरू पनि पहिला हामीले भोट लगाएर नै जिताइदिएको, अहिले हामीलाई ठुलो कुरा गर्ने हो। तपाईँले यहाँ ठुलो कुरा गर्नु पाइन्छ? तपाईँलाई अब हामी भोटै गर्दैनौँ है त। धेरै हो नि झ्याङटे, हो नि त। यस्तो गरेर नि काहीँ हुन्छ? झन् जिताइरहेको छु, झन् ठुलो फर्किन्छ यहाँ।
यो भोट जिताउन त भएको हो तपाईँहरूले, तर पनि छोरीलाई पढाउन त परिहाल्छ नि। तपाईँ बढी बोल्नु भएको, तपाईँलाई पक्राउनु पर्ने हो।
के को पक्रिनु नि यहाँ? ल सक्नुहुन्छ भने पक्रेर देखाउनुहोस् त। जानुहोस्, आउनुहोस्।
तपाईँलाई घरमा समस्या छ भने वडाबाट बचेर हालिदिन्छु, तर छोरीहरूलाई पढ्न पठाइदिनु।
ए कुरो त्यस्तो पो हो, म भोलिदेखि पढाउँछु
माइक।